हन्टर लिएको यसको कमै छ है, 350 सिसीको गाडी। टेक्निसियन भाइहरूलाई सोधेँ होइन। ओके गाइज, नमस्ते, जोजोलोपा। सानो ट्रायल अनि रिभ्यू भिडियो बनाउँदैछु। हन्टर लिएको कति एक महिना, यो 1000 किलोमिटर कुदाउनसम्म चाहिँ मेरो के एक्सपिरियन्स रह्यो हन्टरको बारेमा आज म भन्छु तपाईँहरूलाई। इन्जिन तात्तेपछिको प्रब्लम के आउँछ भनेर सो गर्छु तपाईँहरूलाई। सिङ्गल म अस्ति बसन्तपुर गएर आउँदासम्म तानको लागि कुनै पनि प्रब्लम भएन, एकदम मजाले तपाईँको 3, 4, 5सम्म पनि उकालोमा मजाले तान हो क्या। एकाध जाँदाखेरि कतै कतै गाडीले मिस गरौँ कि भन्ने चाहिँ मलाई लागिरहेको थियो। तराईको बाटोमा छु, इन्जिन अलिकति तात्योस्, तात्तेपछि चाहिँ यसले त्यो प्रब्लम देखाउँछ। आइसकेपछि उको रस चाहिँ खानै मन लाग्छ क्या मलाई। रेडी नै छ क्या? खाइदिउँ एक गिलास। यो अर्को के भन्छ यसलाई?
पुदिना।
पुदिनाको नि बनाउने गरेको छ कि मिक्स गर्ने गरेको छ?
मिक्स हो।
ए।
मिसाएर।
माइक चाहिँ झरो होला भनेर नि हेलमेटमै माउन्ट गरेको थिएँ। हन्टरको एउटा प्रब्लममा पर्छ कि पर्दैन, अब हुन त 350 सिसीको गाडी होइन, अलिअलि हिट त भइहाल्छ, हेभी इन्जिन छ। हाफ प्यान्टहरू लगाएर हिँड्नुभयो भने चाहिँ तपाईँलाई अलिकति बढी नै गाह्रो भयो होइन, पोल्छ कि क्या हो भन्ने जस्तो भइरहेको हुन्छ। सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ हम्समा अनि यसो अलिअलि खाल्डोखुल्डीमा चाहिँ सस्पेन्सन चाहिँ अलिकति हार्ड छ भन्ने हन्टरको फिल गरेँ मैले। अब यसको मेन प्रब्लम के थियो भन्ने कुरालाई मैले अब जानकारी दिन्छु यहाँनिर। मैले लगभग अहिले 10 देखि 15 किलोमिटर चलाइसकेँ, इन्जिन अलिकति हिट पनि भइसकेको छ होइन। टाटा। अब यो जुन आवाज अहिले आइरहेको थियो नि होइन, ट्याक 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 गरिरहेको थियो। मैले वर्कसपमा गएर, सर्भिस सेन्टरमा गएर त्यहाँको केटाहरूलाई, टेक्निसियन भाइहरूलाई सोधेँ होइन, के आवाज हो त भाइ यो ट्याक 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 आवाज आउने, हन्टरमा मात्रै यस्तो आवाज हो कि के हो भनेर। यो ट्याबिटको आवाज हो दाइ, यो नर्मल हो, त्यस्तो प्रब्लम केही पनि छैन, लगभग सबै बाइकहरूमा आइरहेछ अहिले भने। अब त्यो आवाज मान्छेले 5 लाखको गाडी लिइसकेपछि त्यो आवाज आउँदा नि कस्तो अलिकति खल्लो खल्लो चाहिँ फिल हेर्नु मलाई मात्रै होइन होला, तपाईँहरू सबैलाई पनि फिल हुन्छ होला होइन। बुलेट लिनुको मजा भनेकै आवाज हो, त्यसको एक्जस्टको जुन आवाज हुन्छ त्यो सुनेर गाडी चलाउनुको मजा अर्कै हुन्छ नि त। चलाएर हिँडिराख्दाखेरि एक्जस्टभन्दा बढी आवाज चाहिँ यता ट्यापिटबाटै आवाज क्याट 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 आउँदा चाहिँ कस्तो मन खिन्न हुने के, मनै खिन्न भइरहेछ, कस्तो मजै आइरहेछ नि, यो आवाज के आएको होला हो, कस्तो चित्तै बुझेन हो बाइकमा त भन्ने हुन्छ होइन, मलाई त्यस्तो फिल हुने है। ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति यसको कमै छ है, क्लासिक 350हरूभन्दा ग्राउन्ड क्लियरेन्स कम छ यसको, 150 mm हो। अनि क्लासिक 350को चाहिँ 155 होला सायद। यो मिटर मैले तपाईँहरूलाई देखाएँ होइन, यो पेट्रोलको भइहाल्यो, यो स्पिडको भइहाल्यो होइन, त्यसपछि तपाईँको यो गियरको भइहाल्यो। अब यहाँ जुन 6 बजेर 5 मिनट गएछ, 6:05 PM भयो नि होइन, यो चेन्ज गर्नुपर्ने हुन्छ क्या। गाडी तपाईँले लिएर आइसक्यो, यसको टाइम फरक परिरहेको हुन्छ होइन, यो चाहिँ टाइम चेन्ज गर्नुपर्ने हुन्छ। अब यो कसरी गर्ने भन्ने कुरा म नेक्स्ट भिडियोमा बनाउँछु होइन, यो कसरी गर्ने, यसलाई यो चेन्ज कसरी गर्ने होइन, टाइम कसरी मिलाउने आफ्नो हिसाबले म नेक्स्ट सर्ट भिडियो बनाउँछु, त्यसमा बनाएर तपाईँहरूलाई देखाउँछु। ओके, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। म आउँदा दिनमा हन्टरबाट मैले केही कुराहरू प्रब्लमहरू फेस गरेको छु भने त्यो कुराहरू पनि म तपाईँहरूलाई भन्छु। यो महिनापछि कामको तालमेल मिल्यो भने मुस्ताङ जान खोज्दैछु होइन, सोलो राइडमा। मुस्ताङ गएर आउँदासम्मको मेरो बाइकले मलाई कतिको साथ दिन्छ, के के प्रब्लमहरू आउँछ, म त्यो सबै भन्नेछु तपाईँहरूलाई। Keep watching guys. Video त बनाएँ तर पुरै चिहान घारी रहेछ। तपाईँहरूले नै लाइक, कमेन्ट, मन पऱ्यो मन परेन, यस्तो भयो भएन भन्नु पऱ्यो नि, सब्सक्राइब गर्नु पऱ्यो। अब म थोरै बाइकको स्पिड बढाउँछु, अहिले 60मा छु होइन। निगुरो चाहिएमा ल तर्राबाट धरान छिर्ने जङ्गलको छेउमा टन्नै यसरी भेट्नुहुन्छ है। 80-100सम्म तपाईँलाई गाडी बत्तियो भन्ने वा अलिकति डिसब्यालेन्स भइरहेछ कि गाडी, त्यस्तो फिल हुँदैन। सेफ ड्राइभ साथीहरू, किन धेरै स्पिड हाँकेर पनि आफूलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ होइन। तपाईँहरूलाई त्यो प्रब्लम आउँदैन अलिकति स्पिडमा पनि भनेर मात्रै गरे हो। तर भर्सको स्पिड चाहिँ आफ्नो कन्ट्रोल कतिसम्म गर्न सक्छु, त्यतिसम्म चाहिँ मलाई हाँक्दा प्रब्लम हुन्न, म सेफ हुन्छु भन्ने जस्तो लाग्छ। त्योसम्म स्पिड मात्रै हाँक्नु होला भन्छ। अब नेक्स्ट सर्भिसमा जस्तै अब मैले 500 किलोमिटरमा सर्भिसिङ गराएँ भने 2500 3000मा जुन सर्भिसिङ गराउनुपर्छ त्यसमा एकचोटि लिएर आउँदाखेरि मिलाइदिन्छु पनि भन्छ। तर हेर्नु नयाँ गाडीलाई अब त्यो माथिको त्यो टापिट कभर खोलाएर गराउनु आफूलाई पनि मजा आउन्न क्या। तर अहिले होटल लाइनको लागि चाहिँ धेरै राम्रो छ। प्रायः रेस्टुरेन्ट पबहरू भयो अनि सेकुवा पसलहरू सबै म्याक्सिमम् यतै छन्।